आफ्नो सब सो रिडिङ, सेल्फ रिडिङ जुन मेसिन हुन्छ त्यसमा धेरै नै भिन्नता हामीले पाएका छौँ र यसले गर्दाखेरि हाम्रो डिजिटल मिटरप्रति चाहिँ अलिकति आशंका पैदा भएको छ। र यो अघोषित लोड सेडिङले अचानक लाइन काटिने, जानकारी नदिई लोड सेडिङ गर्ने जस्ता गर्दाखेरि अब व्यवसायमा सबको त्यो अब अटोमेटिक ऊहरू पनि नहोला। अब होटल भनेको एकदम संवेदनशील हुन्छ, गेस्टहरू अब राति बेरात हुन्छ नि, त्यसमा चाहिँ अलिकति समस्या चाहिँ यसले धुरे अब घोषित भएको भए त त्यही बेला हामी ठ्याक्क स्ट्यान्डबाई राख्नु पनि सक्थ्यौँ पहिला जस्तो होइन। अब नहुनाले यसले एकदमै गाह्रो परेको छ। र यो माथि उल्लेख समस्याले गर्दाखेरि हाम्रो होटल व्यवसायले व्यवसाय सञ्चालन गर्न अत्यन्तै कठिनाइ भएको र अझ वर्तमान आर्थिक मन्दीको अवस्था त सबलाई थाहा नै छ। यस्ता कठिन समयमा पनि हामीले नियमित विद्युतको महसुल भुक्तानी गर्दै आइरहेका छौँ। अब व्यापार चाहिँ घटेको छ तर विद्युतको महसुल बढेको छ र यस्तो बावजुद महसुलमा वृद्धि हुनु वर्तमान आर्थिक मन्दीमा व्यवसायको लागि अत्यन्त चुनौतीपूर्ण छ। र हाम्रो यसमा मागहरू चाहिँ जस्तै डिजिटल मिटरको सट्टा भरपर्दो वैकल्पिक मिटरको जडानको व्यवस्था हुन सक्छ भने त्यो गरियोस्। डिजिटल मिटर जडान पश्चात अस्वाभाविक रूपमा बढेको युनिट तथा रकमको समायोजन गरियोस् या फिर्ता गरियोस्। होटल प्यानलबाट लिएको युनिट र प्राविधिक हिसाबबाट लिएको युनिटमा समानता सुनिश्चित गरियोस्। अघोषित लोड सेडिङ तत्काल अन्त्य गरियोस् र यथासम्भव नियमित तालिका सार्वजनिक गरियोस् यदि लोड सेडिङ गर्नुपर्ने अवस्थामा चाहिँ।